चाहिँ हामीले इनिसियल्ली वीर अस्पतालमा 15 दिन र ट्रमा सेन्टरमा 15 दिन गर्ने भनेर सुरु गरिएको थियो। यो अभियानमा धेरै नै राम्रो काम भएको छ। हामीले सरसफाइ मात्रै होइन, रङरोगनको कामले पनि वीर अस्पताललाई विशेष चमक दिएको छ। यसमा हामी उहाँहरूको खुलेरै प्रशंसा गर्दै स्वास्थ्य मन्त्रालयको अगुवाईमा भएको यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज यो कार्यक्रम छोटो इन्फर्मल किसिमले जाँदैछु, त्यसैले यहाँ हामीले यस कार्यमा सहकार्य गर्नुभएका सामाजिक अभियन्ताहरूको तर्फबाट एकजना र हाम्रो मन्त्रालय चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तर्फ यो यताबाट माननीय स्वास्थ्य राज्य मन्त्रीज्यूले छोटो यहाँ आफ्नो भनाइहरू राख्नुहुनेछ। यहाँहरूले संयम भएर बसिदिनु होला। र यसमा म पहिले सामाजिक अभियन्ता जसले हाम्रो अस्पताललाई एउटा नयाँ रूप दिनुभएछ, उहाँलाई आफ्नो छोटो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। सीताराम कटेल।
के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरिएका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मु सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्यव्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ।
चौखोतलामा डाइरेक्टर
र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, माननीय मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सचिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो।
त्यहाँ सार हुनुहुन्छ अनि भित्र छिर्नुहोस्
आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो।
हजुर
त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिइरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद दिन चाहन्छु।
यो हुन्छ कि 10 मिनट लाग्दैन। ए हुन्छ।
हामी तिनटै पक्ष, सरकार, वीर हस्पिटल र अभियन्ताको सहकार्यले केही समयभित्रमै हामी एउटा नमुना हस्पिटल वा वीर हस्पिटल, पहिलाको हस्पिटल अहिले त कति फरक भयो, सबै चिज चेन्ज छ, सबै चिज कस्तो राम्रो छ, संरचना पनि उज्यालो छ, सिस्टम पनि एउटा परिमार्जित दिशामा अगाडि बढ्यो, ढिला सुस्ती पनि भएको छैन भन्ने एउटा सन्देश यहाँले पाउनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब यो कार्यक्रम एउटा सटिक कार्यक्रम भएकोले अब मभन्दा पनि बढी मान्य मन्त्रीज्यूकै अगुवाईमा यो काम अगाडि बढिरहेको हुनाले मन्त्रीज्यूको कुरालाई नै बढी फोकस गर्दै म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता सीताराम कटेलज्यू। वास्तवमा उहाँहरूको टिमले यति धेरै मेहनत गरेर काम गरेको छ। बिहान 6 बजेदेखि खटेको टिम राति 2 बजेसम्म लगातार काम गरेको छ। छोटो समयमा धेरै नै परिवर्तनहरू उहाँले यहाँ देखाउनु भएको छ र उहाँको प्रशंसा नगरी हामी रहनै सक्दैनौँ। अब यसै विषयमा हामीले यो अभियान सुरु गरेका छौँ। यो अभियानको आजको सम्मको अवस्था र हामी पछि अवलोकन पनि गर्छौँ यो अभियानको अलिकति। त्यसमा माननीय
माननीय सानी डाक्टर साहब, त्यसै गरी यो अस्पतालका एसपी साहेब, हजुर सुनिएन, ए बेसी चाहियो।
हल्ला नगर्ने।
यो कार्यक्रमका अभियन्ता एन क्लिनिक अनि झुलमुल सुन्तली फाउन्डेसनका प्रमुखहरू, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न ओहदाका विज्ञ डाक्टर साहबहरू वा समग्र चिकित्साकर्मीहरू र यो हाम्रो आमन्त्रण अनि हाम्रो अभियानलाई थप राम्रो बनाउनको निम्ति तपाईँहरूको सकारात्मक सुझाव समेत लिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको छ। हामी सबैले एकपटक अवलोकन पनि गर्छौँ अनि बाँकी कामलाई कसरी लान उपयुक्त होला भन्ने छलफल, त्यसपछिका सुझावहरू पनि हामी गर्छौँ। हुन त पहिल्यै सरर घुमेर आउन पाएको भए धेरै राम्रो हुन्थ्यो। यदि म नगए पनि तपाईँहरू गइसक्नु भएको छ, हेरिसक्नु भएको छ भन्ने विश्वासका साथ तपाईँहरूबाट सुझावको अपेक्षा गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। एकदम म टु the point मात्रै कुरा गर्छु, कुरा धेरै गरेकै हुनेवालै छैन, कामै गर्नुपर्छ भन्ने लाग्छ। यो वीर अस्पताल हाम्रो सुरुवात हो। मैले फेरि दोहोऱ्याउन चाहन्छु, वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ हाम्रो यो अभियान। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन, तर हाम्रो यो अभियान हो। यहाँ वीरबाट सुरुवात गऱ्यौँ। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ, त्यसैले सफाइ पनि हामी वीरबाटै सुरु गऱ्यौँ। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो भनेर मैले भनेको छु। यो सरकारको अभियान सफल हुन्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, जति लाग्ला, तर हामी सबै अस्पताल सफा गरेरै छाड्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एक नम्बरको है।
जस्तो यो फोहोर मात्रै सफा हो कि भित्रको त्यो अरू कुरा पनि सफा?
अब बस्नु दोस्रो नम्बरमा धैर्य गर्नुहोस्। दोस्रो नम्बरमा भन्न चाहन्छु, मैले त्यही दिन भनेको छु, यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले हाम्रा भित्री सफाइ पनि गर्न जरुरी छ। यहाँ अहिले अस्पतालमा काम गर्ने कर्मचारीसँग लक्षित भएर होइन, हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ भनेर जाँदा मैले हामी भन्छु, कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यथितिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसैले भनेका छौँ हाम्रो आन्तरिक सफाइको कुरा पनि हुनेछ भनेर। तपाईँहरूले धैर्यता गर्नुहोस्। वीर अस्पतालभित्र आजसम्मका हाम्रा परेकले हामीले जे जे देखेका छौँ, तपाईँहरूले यो हामीले हस्तान्तरण गर्ने बेलामा भित्री चिजमा पनि केही सुधार भयो भन्ने अनुभूत हुने गरी हस्तान्तरण गर्छ।
यति भएपछि तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। त्यसैले आजसम्मको हाम्रो आवरण हो। अब हामी भित्री व्यवस्थाको के पक्ष पनि मिलाउने गरी हामी अगाडि बढेका छौँ र त्यो गर्छौँ भन्ने तपाईँहरूलाई राख्न चाहन्छु। अब हामीले चाहेको वीर अस्पताल कस्तो अस्पताल हो? हाम्रा संरचनाले पनि हामीलाई धेरै समस्या भएको छ। 100 कति वर्ष, 128 वर्ष अगाडिको संरचना हामी परिकल्पना गरौँ।
28।
आजको आधुनिक जमानामा कस्ता आधुनिक खालका भवनहरू निर्माण गर्ने कुरा आइरहेको छ। हामीले धेरै अनुभवहरू गरेका छौँ, देश विदेशका सबै भ्रमणबाट देखेका छौँ, अवलोकनबाट देखेका छौँ। तर 128 वर्ष अगाडिको वीर, अब संरचनालाई हामीले आजको युगको संरचनामा बदल्न सक्दै सक्दैन। त्यही पुरानालाई जति मिलाउन सकिन्छ मिलाएर जाने होला। तर म भन्न चाहन्छु, अस्ति भर्खर सरकारको बजेट मार्फत पनि सम्बोधन भएको छ। हामीले यो वीर अस्पताललाई देशभरिको सबभन्दा अत्याधुनिक अस्पतालको रूपमा विकास गर्ने, त्यसको निम्ति जग्गा लिइसकेको छ। भक्तपुरको दुवाकोटमा अत्याधुनिक खालको वीर अस्पताल निर्माण गर्ने गरी हाम्रो सरकार अस्ति सम्बोधन गरेर अगाडि बढिसकेको छ। त्यसैले यो वीर अस्पतालको साख गिराउने होइन, साख ठाडो बनाउने, शिर ठाडो बनाउने, त्यसले हामी सबै नेपालीहरूको ठिड शिरलाई ठाडो बनाउने काम गर्छ भन्ने लाग्छ। हामी यो अभियानमा छौँ र यो सम्पन्न हुन्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यही पुरानै संरचनाभित्र बसेर कुरा गरिरहँदाखेरि हामी यो सफाइबाट बाहिर निस्किँदा वीर अस्पताल भनेको डिजिटल अस्पताल हो भन्ने पनि स्थापित गर्छौँ। यहाँबाट हुने सबै सेवाहरूको हामीले घरबाट हेर्न सक्ने, कागज बोकेर हिँड्न नपर्ने, हामीले डिजिटल सिस्टममा ढालेर हामीले यो वीर अस्पताल डिजिटल अस्पताल हो भन्ने कुरा पनि साबित गर्छौँ। र त्यसका साथमा देशभरिका सरकारी अस्पतालका सेवा प्रवाहहरू कसरी भइरहेछन्, डाक्टरहरू कतिखेर आए कतिखेर निस्के, बिरामीहरूको अवस्था के छ, यी सबै हेर्ने गरी मन्त्रालयको एउटा महाशाखा, अनुगमन महाशाखाबाट हामीले देशभरिको अनुगमन अवलोकन गर्न सक्ने गरी पनि त्यो सिस्टम जडान गर्छौँ। हामी त्यो हिसाबले पनि अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसैले यहाँ बिदा भइरहँदा हामी डिजिटल सिस्टमको अस्पताल भन्ने कुरा स्थापित गरेर पनि हामी बिदा हुने सोचाइका छौँ। यसका साथमा अब गर्न पर्ने अरू कामहरू हामीले इमर्जेन्सीमा केही समस्या छ, हाम्रा कोठाका कारणले भएको समस्या, संरचना छ तर अनिवार्य भएन, एउटा पहिचान हुने वीर अस्पताल एउटा पहिचान हुने गरी हामी त्यो ढङ्गले जाने। त्यसको साथमा कर्तव्यनिष्ठ भएर सबै मर्यादित हिसाबले आफ्नो दायित्व निर्वाह गर्ने, यसको लागि के गर्न उपयुक्त हुन्छ, हामी कर्मचारी साथीहरूसित बस्छौँ। वीर अस्पतालमा काम गर्ने कर्मचारीहरूसित साथीहरूसित बसेर उहाँहरूका समस्याहरू के हो, सरकारको तर्फबाट गर्न पर्ने के, उहाँहरूले गर्न पर्ने कुरा के भन्ने कुरा हेर्ने, सबैले दायित्व निर्वाह गर्ने, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई सजाय गर्ने, यो खालको सिस्टम पनि हामी स्थापित गरेर छाड्छौँ। हामी त्यसका साथमा तपाईँ हेर्दै गर्नुहोला हेलो वीर अस्पताल, हेलो वीर अस्पताल। तपाईँ वीर अस्पतालको सेवा सुविधा के महसुस गर्नुभएको छ? हेलो वीर अस्पतालको सिस्टममा जनताले आफ्ना गुनासा व्यक्त गर्ने सिस्टम पनि हामी खडा गर्छौँ। यति चिज गरेर अहिलेको यो सफाई अभियान यो चिजका साथमा समापन हुन्छ। अरू धेरै कुरा हामी बसेर आन्तरिक रूपमा अस्पताल मन्त्रालय बसेर गर्न पर्ने कतिपय म्यानेजमेन्टका सानातिना कुराहरू तपाईँहरूको बिचमा राख्दिनँ। बाहिर पब्लिकलाई प्रभाव पार्ने, जनताले सुविधा प्राप्त गर्ने यी सिस्टमहरू सहित हामी वीर अस्पताल नमुना बनाउँछौँ भनेका छौँ। त्यतिखेर यो अस्पताल हस्तान्तरण गर्नेछौँ, त्यो बेला सार्वजनिक गर्नेछौँ, कहाँ कहाँबाट के के भयो भन्ने कुरा पनि सार्वजनिक गर्नेछौँ। अब यसलाई अझै प्रभावकारी बनाउन तपाईँहरूको सुझाव सल्लाह के छ हाम्रो अध्यक्षबाट।
कुरा हुन्। जुन सानो कुरा बिग्रियो भने पनि हामी कहाँ त्यो न प्रविधि छ न हामी कहाँ त्यो सामान छ, त्यसैले 2-4 दिन ढिलो छिटो हुन्छ, बिरामीलाई असुविधा भएछ, त्यो प्रति हामी एकदमै सचेत छौँ, टाइममा बन्छ। तर अब बढाइ चढाइ एक महिना बिग्रियो, 2 महिना बिग्रियो भनिदिनु भएन, पत्रकारज्यूहरू जिम्मेवार भइदिनु भयो भने हामी चाहिँ खुसी हुन्थ्यौँ। एउटा कुरा। अर्को कुरा अब भ्रष्टाचारको आयो। अब भ्रष्टाचार त अब कसले गर्छ कसले गर्यो थाहा छैन, यसका त ठुल्ठुला निकाय छन् नेपालमा, भयो भने त्यसले जवाफ त्यसले छानबिन गर्छ, त्यसले दोषीलाई कारवाही गरि नै हाल्छ। अब अर्को एउटा खबरको कुरा आयो हेर्नु, र वीर अस्पताल 15 दिनमा गर्ने, ट्रमा 15 दिनमा गर्ने, त्यो क्लिनिङका सामानहरू किन्ने जिम्मेवारी हाम्रो थियो, त्यो अनुसार नै हामीले गरेका छौँ। त्यसमा क्लिनिङको सामान किन्नेमा खर्च भएको छ। अब रङको कुराको आउँदाखेरि मैले प्रष्टसँग भनेको छु, यो सामाजिक अभियन्ताहरूले आफूले जुटाएर गर्नुभएको छ र हाम्रो यसमा खर्च भएको छैन। उहाँहरूले कसरी जुटाउनु भएको छ, उहाँहरूले पछि त्यो हिसाब दिनु नै हुनेछ। धन्यवाद।
डाइरेक्टर साहब, जस्तो यो समाचार
समर्थन छँदै छैन। तर के हो भन्नु होला भने यी सबै एकाएक बिग्रिएका होइनन् नि, यो 2-3 महिना बिग्रिएका कुरा त होइनन्। जमानादेखि बिग्रिँदै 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 हाम्रा सिस्टमहरू एकदम हाम्रा सिस्टमहरू ड्यामेज हुँदै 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 आएर धेरै बिग्रिने हो। अब हामी के अभियानमा छौँ भन्दा अब ती सिस्टमहरूलाई सपार्ने अभियानमा छौँ। त्यसैले वीर अस्पतालको एमआरआईदेखि लिएर हरेक ठाउँमा मैले यसो हेर्छु, सरकारी अस्पतालका सबै मेसिनहरू बिग्रिया छन्। तपाईँ पोखरा जानुहोस् भने त्यही समस्या छ, भरतपुर जानुहोस् भने त्यही समस्या छ, अर्को ठाउँ त्यही छ। यसको पछाडिको कारण केही हो कि भन्ने पनि खोजेँ। तर यहाँको कुरा अस्ति यसो कुरा भएको थियो, सरले भनेअनुसार यत्रो एक महिना होइन थोरै हो, अब हामी टेक्निसियन बोलाउँदैछौँ भन्ने कुरा भएको थियो। त्यसलाई छिटो छिटो गर्नै पर्छ, कुनै प्रतिवाद भन्दा पनि छिटो हामीले गर्नु हो। यहाँबाट जनता धेरै सस्तोमा पाउँछ, त्यही चिज बाहिर जाँदा जनतालाई त्रिबल पर्छ नि। यस्ता कुरा हामी संवेदनशील बन्नपर्छ। त्यति मर्मत गर्ने डाइरेक्टर अस्पतालसित छ र हुनपर्छ, छ, मैले ढुक्कका साथ भन्छु। त्यसैले अब धेरै दोहोरा नगरौँ। अब तपाईँहरूले जे म्यासेज प्रवाह गर्नुभएको छ त्यसले अरूलाई पनि प्रेसर भएको छ कि, अरू अस्पतालले पनि एक खालको प्रेसर भएको छ नि, हामीले गर्नुपर्ने रहेछ ल है भन्ने कुरो प्रेसर भएको छ। यसको पछाडि तपाईँहरूको ठुलो भूमिका छ। त्यसैले म त तपाईँहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गरेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब हाम्रा शैलीमा, हाम्रा काम गराइहरूमा यहाँ थप्न पर्ने केही सेवा सुविधामा तपाईँहरूले देख्नु भएको कुरा छ भने, हामीले नदेखेको तपाईँहरूले देखेका छन् भने पनि राख्नुहोस्, हामी त्यसलाई शिरोधार्य गरेर।
मन्त्रीज्यू, अब हामीले बुझ्ने चाहिँ के, अब आजदेखि चाहिँ
यो एउटा फाउन्डेसन, एउटा बडीले जसले चाहिँ एउटा भनौँ न सामाजिक अभियन्ताले त्यो काम गर्न खोज्यो, त्यो काममा सिभिलहरूको भनौँ न अरू पब्लिकहरूको जनताले त्यसलाई सहयोग गर्ने मौका पाउने कि नपाउने एउटा प्रश्न यहाँ पनि छ। हामीले जस्तो मैले राम्रो काम गरेँ, मन्त्रीज्यूलाई मन पर्यो, ल तपाईँलाई म यसरी सहयोग गर्छु भन्दाखेरि दिने पाउने कि नपाउने? उहाँहरूले मलाई वीर हस्पिटल बनाउनु पर्यो, मलाई यसरी पैसा दियो भनेर उहाँहरूले मागेको छ भने त्यसमा गलत मागेको छ। तर यदि पैसा सुन्नु न, सुन्नु, अपिल गरेको छ, मेरो कुरा सुन्नुहोस् न तिवारी सर, सुन्नु तिवारी सर, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन बोल्छु, म बोल्छु नि, मैले नि मेरो नि अधिकार छ नि, म त्यही कुरा बोल्दैछु, सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँले धैर्य भएर सुन्नुहोस् न, तपाईँहरूले अहिले होइन गैर जिम्मेवारी कुरा गरेको छैन, मैले जिम्मेवार कुरा गर्दैछु।
सार्वजनिक रूपमा अपिल गर्नु भएको छ सामाजिक सञ्जालमा। डाक्टर साहब, मैले हिजो पनि कुरा गरेको छु हजुरलाई, हजुर अर्कै खालमा कुरा मोड्दै हुनुहुन्छ, मोड्न पाइँदैन। तपाईँ न्याम्सको उपकुलपति हो डाक्टर साहब, जिम्मेवार भएर न्याम्सको उपकुलपतिको हैसियतले बोल्नुहोस् न सर। तपाईँहरू गैर जिम्मेवार भएर धुर्मुस छिर्नु पर्यो यहाँ अस्पतालमा।
मैले के भन्दैछु भने यो संस्था बनाउनलाई हामीले तपाईँहरूले एउटा प्रश्न अघि पनि सोधेको छ यहाँनिर, यहाँको कर्मचारी यहाँको पैसा खै भन्ने कुरामा पक्कै पनि हामीसँग पनि पैसा छ, यो सफा गर्नलाई पनि हामीले पैसा दिन्छ गभर्मेन्टले, पैसा माग्यो भने हामीले पाउँछौँ, तर यो प्रोसेस गर्नलाई जुन प्रोसेसमा हामीले गर्ने भने यो एक वर्षमा नि लाग्दैन। अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने उहाँहरूले वीर हस्पिटल, मैले अघि नै भने वीर हस्पिटललाई सफा गर्नको लागि मलाई पैसा दियो भनेर अपिल गरेको छ भने त्यो गलत हो। तर उहाँले कुनै पनि सामाजिक राम्रो काम गर्दै गर्दाखेरि कसैले चाहिँ उनीहरूलाई सहयोग गर्छ भने त्यसमा चाहिँ हामीले बोल्नु मिल्दैन। मैले हिजो तपाईँसँग नै कुरा गरेँ मैले यो कुरामा, होइन र?
हो, मैले बकाइदा भनेको छु, फेसबुकमा उहाँले लेख्नु भएको छ वीर अस्पतालको नाउँमा चन्दा उठाइरहनु भएको छ।
तपाईँसँग टेलिफोनमा नै मैले उहाँले कसरी यो अपिल गर्नु पाइँदैन हो, यो कुरा चाहिँ म वीर हस्पिटललाई सफा सुग्घर बनाउनको लागि अथवा डेन्ट पेन्ट गर्नको चन्दा दियो भनेर उहाँले अपिल गर्नु पाउँदैन।
फेसबुकमा देखिन्छ, धुर्मुस आउन सक्नु हो, अहिले पनि फेसबुकमा पढ्न सकिन्छ।
तर कसैले गर्छ भने त्यस कुरामा चाहिँ हामीले बोल्नु मिल्दैन। यो कुरा चाहिँ प्रश्न हो साथीहरू, तपाईँहरूले बुझ्नुहोस्।
तपाईँहरूसँग जोडिसकेपछि बोल्नु पर्यो नि त।
तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो काम गरे बापतमा तपाईँलाई स्याबासी दिनु मिल्छ मिल्दैन कसैले?
वीर अस्पतालसँग जोडिएपछि नबोल्ने भन्ने कुरा हुन्छ?
मलाई किन स्याबासी दिने भने तपाईँले भन्नु मिल्दैन त्यो कुराहरूमा।
वीर अस्पतालसँग जोडिएर चन्दा उठेको विषय आएपछि नबोल्ने कुरा हुन्छ?
त्यसकारण यस्तो कुराहरूमा साथीहरू पनि संवेदनशील भइदिनुहोस्। मेरो चाहिँ यही रिक्वेस्ट हो होइन त, किनभने यहाँ जस्तो अघि नै भने डेन्ट पेन्टको काममा हामीले 5 पैसा उहाँहरूलाई सहयोग गरेका छैनौँ।
तिवारीजी यता सुन्नुहोस् न।
उहाँहरूले यहाँ देखेको नराम्रो कुरा देखा हुनाले यसलाई राम्रो बनाउने अभियानमा राख्नु भएको हो। नत्र भने हाम्रो पहिलाको कुरा भन्ने हो भने खालि यसमा यो फोहोर सफाइको कुरा मात्रै थियो, टोयलेट सफाइको कुरा मात्रै हामीले त्यसमा चाहिँ कुरा भएको, मन्त्रीज्यूको पहिलाको कुरा भएको हो यो। त्यस कारणले पछि देखेको कुरालाई उहाँले जसरी अघि मन्त्रीज्यूले भन्यो, अहिले डेन्ट पेन्टको कुरामा, फोहोरको कुरामा होला, भोलि गएर यहाँ मान्छेको परिवर्तनको कुरामा होला, हामी यसरी सुध्रिने कुरामा सुध्रिने मौका सबैले दिनु पर्यो। र त्यसमा के भने अरूले पनि सहयोग माग्ने हात म बटार्छु भन्दाखेरि साथीहरूले चाहिँ मिडियाको कर्मीहरूले त्यसमा हात बाँधिदिनु चाहिँ हुँदैन भन्छु। मेरो चाहिँ यो रिक्वेस्ट हो तपाईँहरूलाई।
मेरो नाम कान्ता गिरी हो होइन।
र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो। र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन। चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मु सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मु सुन्तली फाउन्डेसनले लुट गरो लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ। मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्। र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त। हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले 48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भने र यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन, यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेछौँ, हामी यहाँमा कुनै स्वार्थ छैन, अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मु सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मु सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे यहाँ।
धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला धुर्मुस सुन्तली। तपाईँहरूले बनाएको कलाकार आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मानेमा खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेछ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमतो छ।
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन, चन्दाको कुरै भएन।
होइन, जुन पैसा उठाइराखेको छ नि वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा मागेर अपिल गरौँ भने हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेको छु, तपाईँले अपिल गर्नु भएको छ सार्वजनिक रूपमा, त्यसपछि वीर अस्पतालका लागि भनेर सहयोग गरिरहेका छन् मान्छेहरूले।
अब मैले अपिल गरेको छैन, मैले त सहयोग गर्ने महानुभावलाई धन्यवाद दिएको छु। जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट कसले कहाँ के सहयोग गर्यो कुन अभियानलाई भनेर छर्लङ्ग छ।
सर प्रश्न यस्तो क्या, तपाईँको फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको सरसफाइको पैसा वीर अस्पतालको खातामा आउने भन्ने कुरा हो क्या सर, मेन कुरा त्यो हो क्या सर।
वीर अस्पतालको प्रशासनले धुर्मुस सुन्तली फाउन्डेसनको खातामा पैसा पठाउनु।
तपाईँ त्यो पैसा सहयोग गर्ने कि होइन, त्यो प्रश्नै होइन क्या।
संघ संस्था ऐन अनुसार चाहिँ तपाईँको